Hello everyone, hello गाइजहरू, आज चाहिँ म November 2025, November 25 मा चाहिँ आज फर्स्ट डे हो मेरो पार्लर सिक्नु जाने ट्रेनिङ। अनि काले चुप, हाम्रो काले चाहिँ यहाँ छ, अनि काले चाहिँ भुक्छ दिदीलाई नचिनेर। हेलो दिदी, हेलो। आज चाहिँ मेरो डे 1 हो पार्लर ट्रेनिङको, दिदीकोमा सिक्नुको लागि हो। Let's see guys, आज के के सिकिन्छ हेर्नुहोला। म चाहिँ जाँदैछु है त गाइजहरू। यहाँ चाहिँ के छ अहिले भन्छु है त म गाइजहरू। अब दिदीसँग, दिदी हेरेन तपाईँ र म त कहाँबाट छुट्टिन्छ, पिपल बोर्डबाट है, पिपल बोर्डबाट छुट्टिन्छ। हेर्नु यहाँ ग्रिनीहरू on the way, on the way. एक्लै एक्लै हिँड्नुको मजा नि बेग्लै छ, एक्लै हिँड्नु मजा। होइन त साथीहरू, आज डे 1 हो मेरो ट्रेनिङको। हेरौँ अब कस्तो कतिको के हुन्छ, आज के के सिकाउनुहुन्छ हजुरहरूले देख्नु नै हुन्छ। म भिडियो बनाउनु छु अलिअलि चाहिँ, सबै क्याप्चर गर्न नसके पनि अलिअलि। अब सबै भिडियो बनाएर मात्रै बस्यो भने त आउँदैन, सिक्नु नि पऱ्यो। अलिअलि देखाउने छु हजुरहरूलाई, हेर्नुहोला गाइजहरू। पार्लर आइपुगेँ म, यहाँनिर पार्लर। यहाँ चाहिँ फोटोसुट हुँदैछ।
खतरा देखा चाहिँ।
धमाधम फोटोसुट राम्रो देखेको रिङ लाइट खिचेको त, रिङ लाइटको मस्त खिचेको त कस्तो राम्रो देखेको।
त्यो अस्ति नगेर राखेको थिएँ नि त, यो पिलरहरू
यहाँ चाहिँ फोटोसुट हुँदैछ।
यसो गर्ने
उज्यालो आएको।
है, यो धागो भयो, यसलाई एकतिर लक गर्ने अनि सिधा गर्ने, यो भित्रबाट हामीले तान्ने है, चारचोटि घुमाउने अनि लक गरेर सिधा यो बिचमा हुनुपर्छ हाम्रो है। अब यस्तो गरेर तान्ने मुखले, बुझ्यो? अनि हामीले यो सकेसम्म यसलाई ठुलो गऱ्यो भने चाहिँ हामीले थ्रेडिङ गर्नु सजिलो हुन्छ कि। यस्तो यस्तो गऱ्यो भने चाहिँ हामीलाई कस्टमरलाई पनि दुख्छ धागो त्यो गाडेर। अनि अर्को कुरा त्यस्तो गरी हल्लाउनु हामीले अलिकति फेसले नै मुखले नै तान्ने हो कि यसरी। अब हामीले यहाँ यस्तो टच गरे हुन्छ होइन कस्टमरलाई, अनि त्यो अब यस्तो गऱ्यो भने त उसको टाउकोतिर लाग्छ नि त, नाकतिर लाग्छ, टाउकोतिर लाग्छ। अनि हामीले मतलब बिस्तारै यसरी यहाँ टच गरेर उसको स्किनमा टच गरेर रौँलाई हामीले भेट्ने तरिकाले यसरी तान्ने चाहिँ हल्का
एकचोटि यस्तो गर्दाखेरि मात्रै यो हात चलाउने।
हल्का हात मात्रै चलाउने, केही पनि हुँदैन। चलाउने त चलाउने, यस्तो यस्तो गऱ्यो भने यस्तो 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 चाहिँ गर्नु भएन, यस्तो यस्तो चाहिँ गर्नु भएन, सिधा यति नै तिम्रो हुन्छ। अनि यो सानो यसो अब तिम्रो यस्तो यस्तो भइरहेको छ होइन, यो तल छ, यो यता छ होइन। अनि त्यसपछि यो चाहिँ यस्तो गरेर खुलाउने क्या हामीले यस्तो गरेर, यो चाहिँ यता तान्ने अनि यो यता ल्याउने हो कि, अनि फेरि सिधामा बस्ने हामी बिचमा, बुझ्यो? यस्तो गर्दा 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 तल माथि यता यता आउँछ होइन।
फेरि बिस्तारै।
अनि फेरि यसरी यसरी खुलाउने, यस्तो यस्तो भने यस्तो गर्नै पर्छ होइन। यस्तो तान्दाखेरि यो हात चाहिँ यता आउनु पऱ्यो, बिचमा हुनु पऱ्यो क्या। अनि फेरि कसैको चाहिँ गर्दा गर्दा यस्तो क्या, यस्तो गरेर यो हात चाहिँ यहाँ मुखले छोला जस्तो गरेर फेरि यस्तो यस्तो गर्छ होइन, त्यो मुखले छुन पनि मिलेन। यसरी सिधा यसरी गर्न पनि मिल्यो हामीले। अनि यतिकै यतिको दुरीमा हामीले थ्रेडिङ गर्नुपर्छ मान्छेलाई है। लक गऱ्यो। अनि कस्टमर कहाँ छ, अब हामीले यहीँ छ भने यहाँ पनि टाढा छ भने हामीले यसरी टाढाबाट पनि हामीले गर्नु मिल्यो नि त। आफूले लामो गर्ने, यो चाहिँ लामो गरेर यसरी अब तिम्रो ठाउँमा पनि गर्न मिल्यो, आँखाले देख्न भ्याउँछ भने यसरी मजाले। देख्यो,
ए कस्तो मजाले गर्नु।
यो दुइटा चाहिँ चलाइ चलाइ गर्नु पऱ्यो। यसले चाहिँ हल्का प्रेस गरेर थिच्ने होइन। अब त्यो रौँ टिप्नुलाई त अलिकति प्रेस त चाहियो नि, राख्नु त पऱ्यो नि। फेरि प्रेस भने धेरै गाडेर पनि गर्नु हुँदैन, गाडेर अनि मजाले हामीले त्यो स्किनमा यसरी धागो गाडेको छ नि, यस्तो तान्दा त दुख्छ क्या मान्छेलाई।
दुख्छ।
हल्का हात भनेको चाहिँ यसरी क्या, उसको अहिले हल्का हात भइरहेछ भनेको चाहिँ उसले रौँ पनि टिपेको छ, उसले यहाँ धेरै प्रेस पनि गरेको छैन, रौँलाई पनि भेटेको छ। अनि बिस्तारै कि एउटा दुइटा एउटा दुइटा गरेर तान्ने कि यसरी यसरी। अब तान्दाखेरि यहाँबाट तान्दा स्वाट यसरी तान्यो भने त हाम्रो त यहाँ उखालिरहेको छ भने एकचोटि यहाँ पुग्छ, यहाँको धरि टिप्न पुग्छ कि।
दुख्छ।
त्यसरी स्वाट्ट गर्नु सकेसम्म हामीले दुईवटा तिनवटा दुईवटा तिनवटाको ग्यापमा हामीले यसरी गर्ने, स्वाट यसरी स्वाट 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 गर्ने त होइन कि यस्तो गरेर। अब यो निधारतिर चाहिँ मिल्यो, यहाँसम्म यहाँसम्म चाहिँ मिल्यो होइन, नत्र भने यहाँबाट यति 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 ग्यापले हामीले यता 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 गरेर जस्तो गरेर होइन, स्लाइटली टाइपले गर्ने। अनि यसरी यति यति सकेसम्म यति गरेको राम्रो क्या, हामीले सबै रौँहरू पनि भेट्छ होइन, टिप्न पनि सजिलो हुन्छ, हल्का हात पनि हल्का हुन्छ। तिम्रो अब यस्तो गऱ्यो भने चाहिँ हात पनि प्रेस जान्छ तल होइन, अनि कस्टमरलाई पनि दुख्छ, धागोले पनि गाडिन्छ नि त फेसमा, धागो नै गाडिन्छ। अनि यस्तो गर्दा फेरि हामीले यहाँ अब यहाँ बिस्तारै यहाँ त गर्नै मिलेन त्यस्तो होइन, अब यहाँ गर्दा हामीले एक त दुइटा दुइटा सकेसम्म एउटा दुइटा गरेर निकाल्ने।
त्यही त।
अनि त्यसरी स्वाट स्वाट तान्यो भने त यहाँ निकालेको छ एकैचोटि यहाँ खडे एकैचोटि माथि यहाँसम्म निक्लिन्छ कि, अब एकैचोटि निक्लिन्छ नि त, यो त स्वाट्टै आयो नि त यसरी।
सक्छ।
यसरी गर्दा त्यो यहाँ त्यो हामीले आईभित्र त गर्दाखेरि त यस्तो गर्दा त यति ग्याप गर्दा त हाम्रो त आइब्रो त यति नै हुन्छ नि त लामो त होइन, त्यो सबै टिपिदिन्छ कि स्वाट्टै जान्छ मासतिर। त्यही भएर हामीले सकेसम्म त्यसरी नगर्ने, दुइटा तिनवटा हल्का एउटा दुइटा यसरी बिस्तारो धागो चलाउने, यत्तिकै चलाउने। यसले चाहिँ प्रेस दिने, यसले चाहिँ लक गरेर यसरी यसरी यस्तो गर्न यसरी नसमाउने, मजाले यसरी प्रेस दिने। यो सकेसम्म यो दुइटालाई यसरी प्रेस दिने।
ठिक छ है त। चार है, चारचोटि आयो भने
5, 6 10 चोटि गरे हुन्छ।
ए यताको चाहिँ लक गर्न आएन हौ मलाई, कसरी गर्छ?
घुमाउनु।
यसरी यतिकै घुमाउने कति दुईचोटि
तिन चारचोटि घुमाउनु।
1 2 3 है भयो। अब छोटो भयो क्या है, ठिक छ।
छैन।
के नमिलेको किन हो मेरो यो हात चल्ने भनेको, घाँटी पो चलाउने है के हो है?
घाँटी चलाउने हो।
यो चाहिँ यस्तो मात्रै गर्ने है, यस्तो मजाले थ्रेडिङ त आज मात्रै हो है। मान्छेहरू आएपछि त गराउँछ होला नि, गराउनु त है। मेन बाहिर त्यसतिर तर लामो गऱ्यो भने सजिलो हुँदैन है।
कस्तो लामो?
यो चाहिँ लामो गऱ्यो भने क्या।
ए
1 2 3 4 5 6 छचोटि घुमाउने। 1 2
लक गर्ने।
कसरी हो कि लक गर्ने यसरी?
एउटा औँला मात्रै गर्ने, फेरि घुमाउनु।
ए एउटा एउटा मात्रै हो भयो। किन चल्छ यो आफै? कति लाग्यो म थ्रेडिङ? तिमी त छिटै टिप्छ हो।
मैले त थ्रेडिङ त घरमा प्र्याक्टिस गरेँ।
ए हो,
मैले भाइको त उखाल्दै थिएँ।
ए हो।
घरमा पाइछ यस्तो लाग्यो।
त्यतिखेर सिक्किमको के चाड थियो, घरमा गएको थिएँ गाउँमा, अनि मैले गाउँको चाहिँ सबै गर्दै थिएँ।
ए हो,
जाने मजाले उखाल्नु चाहिँ उखाल्दै थियो अनि त्यहाँदेखि जानेर थाहा भयो। सजिलो भयो ठिक।
तिम्रो त हात नि शीतल छ कि जे गरे पनि। कति छिटो चलाउँछ है, यस्तो दुख्ने है।
यस्तो दुख्छ नि त्यो दाम
अँ, अनि यस्तो यस्तो पनि दुख्दैन भने।
चलाउने बाँध्नु फ्रिजमा राखेको हुन्छ।
हल्का हल्का है, दिदी गएको बेलामा हात पऱ्यो। के गरेँ गरेँ मैले कति छिटो गर्नु नचल त,
चलाउँदैन।
बाँधेर राख्नु पर्ला जस्तो, यसलाई चाहिँ बाँधेर राख्नु पर्ला जस्तो यो हातलाई चाहिँ। खालि खोलेको खोले गर्छु म त। 4 5 6।
लाम भयो भने फेरि लक गर्नु पनि मिल्छ।
कस्तो भन्नाले
यताको लाम भयो भने
यस्तो गरेको ए लक भन्नाले यस्तो घाँटीमा सजिलो हुने रहेछ र पो दिदीले घाँटीमा गर्दो रहेछ, तर घाँटीमा चाहिँ डाम बस्छ कि।
लक गर्नु।
ओ my God, बिर्सेको त। ए डाम बस्यो भने त खत्तम त मेरो त फेरि। 3 4 5 6, एउटा मात्रै लक है। दिदी चाहिँ यो हात
4 दिन आउँछ नि आएन भने त।
खै उन्नु त नचलेसम्म त यो हातमा त कस्तो गाह्रो हुने है।
अस्ति नै आइसकेको थियो त होला होइन? यहाँ मेरो यहाँ नै उखालेको थियो जस्तो लाग्छ है, उखालेको थियो है यहाँ।
कहाँको? अँ उगारेको अनि नआएको होइन त, नजानेको होइन त। अनि तिमी आउनु म देखि पनि हाँसेँ होइन त, म उखालेको थिएन, उखालेको तर के अरे यो हात चलायो कि बढी, त्यो चलाउन नहुने अरे के दिदीले भन्नुभयो। गाइस गाह्रो कपाल बाँधेको के भनेर के
डमीको थ्रेडिङ गरिदिनु डमीको। यो चाहिँ मान्छे
यो डमीको हेलो भनिदेऊ कस्टमर।
कस्टमर
यसमा नि गराउनु लाउनु भयो दिदीले। ए म
सेपमा राख्नुपर्छ, यहाँबाट यहाँसम्म राख्नु।
कसरी
बुझेछ नि?
यहाँ तर थ्रेडिङ गर्न आएन कि यहाँ। ए यसरी अनि यही सेपमा जाने हो, सबै यही सेपमा गरेर जाने।
यो सेपमा यो चाहिँ सेप भयो, यो मुनि मुनि रौँ छ क्या, त्यो रौँलाई टिप्ने
ए अँ ल र यसरी अगाडि त
अगाडिपट्टि, यताको चाहिँ म
ए यता पछाडि, यताको चाहिँ पछाडिबाट। आइसी मैले त्यत्रो थ्रेडिङ गरेँ तर मलाई थाहा थिएन।
याद गरेको थिएन।
यो चाहिँ अगाडि तपाईँ बसेपट्टि, यताको चाहिँ म बसेपट्टिबाट।
ए, अगाडिको चाहिँ अगाडिबाटै, अगाडि नै जानु पर्यो। एकछिन।
छ सातवटा।
हो।
एक दुईवटा कहिले।
तिम्रो छिटै सिकेको बहिनी, कति भयो सिकेको? तेरो अहिले त पर्फेक्टै भइसक्यो नि। कति भयो तिमी उस गरेको?
म के बेला थियो यस्तै जाडो महिनामै नै थियो।
कुन महिना? ए हो।
सिक्नु आउने बेला जाडो थियो, पुरै हिटर बालेर बस्नुहुन्थ्यो दिदी त।
ए, तिमी त के, तिमी त बोल्ने थिएन है, चुप लागेर बस्थ्यो। अब कोसँग बोल्ने त नि कोही चिनेको हुँदैन,
कोसँग?
अप्ठ्यारो लाग्थ्यो होला है। त्यस्तै त नि, म सुरुमा यहाँ आउँदाखेरि अप्ठ्यारो लाग्थ्यो। म पोखरादेखि यहाँ थ्रेडिङ गर्न आउँथेँ कि।
आउनै झ्याउ लाग्थ्यो मलाई।
हो अँ, त्यस्तै त हुन्छ त अनि, कोही नचिनेको भए क्या हात दुख्यो यो त, अहिले के हो सिकाउ भन्थ्यो, त्यो सिकाइदियो। एकछिन बस्छौँ है, हात दुख्यो, कस्तो दुख्दो रहेछ यस्तो यस्तो। कसैको पनि थ्रेडिङ गर्दै होइन, कति राम्री हो क्या छ्याब्रानी।
नाक, यसको नाक चाहिँ।
अँ, नाक कस्तो राम्रो है, क्युट। सकियो थ्रेडिङ चाहिँ। हाम्रो खाजा है त यो चाहिँ, चटपटे, नक्साल भाटभटेनी फेमस चटपटे, चटपट।
मैले भिडियो।
म चाहिँ फर्केको पार्लरदेखि, अब म घर जान लागेको। जाडो रहेछ, बिहान त ठिकै भएको थियो, अहिले त जाडो जाडो पो भएछ हौ साथीहरू। म चाहिँ घर आइपुग्न लागिसकेको चाहिँ घर आइपुग्यो। अब यहीँ नै हो मेरो घर। जाडो है, बहुत जाडो रहेछ। ल आजलाई यति नै गाइजहरू, आजको दिन पनि गयो। Bye bye everyone, see again.